भत्काइदेऊ धरहरा, रानी पोखरी, सुरुङका प्वालहरू, भत्काइदेऊ बाटा र पुलहरू, ओली याद आउने सबै चिजहरू।
भत्काइदेऊ धरहरा, पुरिदेऊ रानी पोखरी, टालिदेऊ सुरुङका भत्काइदेऊ ओली याद आउने सबै चिजहरू।
का तत्कालीन प्रधानमन्त्री श्री बालेन्द्र शाहज्यूको युवा जोस भएका अनुभवी व्यक्तिहरू चाहिँ एउटा टिम बनाएर चाहिँ देश विकासको लागि तीव्रताका साथ अगाडि बढिरहेको छ। र त्यो मध्येबाट अस्ति भर्खरै एउटा हाम्रो यो नागढुङ्गामा भएको सुरुङ मार्गको उद्घाटन गर्नुभएको छ भौतिक तथा पूर्वाधार मन्त्री सुनिल लम्सालज्यूले। र उहाँले त्यो सुरुङ मार्ग उद्घाटन गर्दै गर्दा एउटा राम्रो काम गर्नुभएको रहेछ। हाम्रो अग्रज व्यक्ति श्री केपी शर्मा ओलीज्यूको नाम चाहिँ उहाँले हटाउनु भएको रहेछ है। एकदमै राम्रो काम गर्नुभएको छ, तपाईँलाई धेरै धेरै बधाई छ है। र अब आउने दिनहरूमा तपाईँहरूको यो जुन श्री बालेन्द्र शाह र तपाईँहरूको एउटा टिमले जुन विकासको एउटा मोडल तय गरेर चाहिँ विकासको पूर्वाधारको लागि चाहिँ जुन शिलान्यास गर्दै योजना बनाउँदै तपाईँहरू जानुभएको छ, अब आउने राजनीति प्रवेश गर्दै गर्दाखेरिको युवाहरूले पनि यही कुराहरू सिक्नेछ है। र तपाईँले यो अगाडि बढाएको यो जुन विकासको संरचनाको यो समापन हुँदाखेरि चाहिँ अर्का आउने युवा पुस्ताहरूले चाहिँ तपाईँको सुनिल लम्साल भनेर लेखिएको नाम हटाउनेछ है। यो प्रतिशोधको भावनाको यो राजनीति अब धेरै लामो समयसम्म टिक्ने भएको हुनाले तपाईँहरू अहिलेको यो सरकारमा भएका सम्पूर्ण टिमलाई हार्दिक बधाई भन्दै आजको यो भनाइ यहीँ अन्त्य गर्दछु। धन्यवाद।